हेलो साथीहरू, धेरैजना साथीहरूले नेपालबाट युरोपमा सिजनल वर्क भिसामा कसरी आउन सकिन्छ भनेर चाहिँ मलाई सोध्नुहुन्छ, सोध्दै पनि आइराख्नु भएको छ। यो बारेमा चाहिँ मैले भिडियोजहरू पनि बनाउँदै आइरहेको छु, तपाईँहरूलाई थाहा पनि होला। सो आज पनि म यो बारेमा चाहिँ तपाईँहरूलाई म भिडियो बनाउँदैछु, यो भिडियो बनाउँदैछु। वेल, तपाईँहरू चाहिँ युरोपको सिजनल वर्क भिसामा आउन चाहनुहुन्छ भने तपाईँहरूले आफै सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा तपाईँहरू आउन सक्नुहुन्छ। जस्तो कि तपाईँहरू चाहिँ अस्ट्रिया, त्यस्तै गरेर जर्मनी, नेदरल्यान्ड्स यी देशहरूमा चाहिँ तपाईँहरूले चाहिँ सिजनल वर्क भिसामा तपाईँहरूले सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। किनभने यी देशमा आएका नेपालीहरूसँग चाहिँ मेरो कुराकानी भएको छ, त्यही भएर तपाईँहरूलाई चाहिँ म यो जानकारी गराउँदैछु। मैले चाहिँ कुनै पनि भिडियोहरू चाहिँ मैले बेसलेस अथवा आधारहीन, मैले चाहिँ हावाको भरमा चाहिँ मैले हावाको तालमा चाहिँ मैले भिडियोहरू बनाएको हुँदैन। सो तपाईँहरू चाहिँ यी देशहरूमा चाहिँ तपाईँहरू चाहिँ सिजनल वर्क भिसामा तपाईँहरू आउन सक्नुहुन्छ। जस्तो कि तपाईँहरूलाई चाहिँ सिजनल वर्क भिसामा यी देशहरूमा आउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ गुगलमा गएर पहिला चाहिँ तपाईँहरूले आफ्नो सिभी बनाउनुहोस्, राम्रो सिभी बनाउनुहोस्। त्यस पछाडि गुगलमा गएर जस्तो कि तपाईँहरू अस्ट्रिया आउन चाहनुहुन्छ भने seasonal job vacancies in Austria गर्नुहोस्। त्यहाँनिर तपाईँहरूले एकदमै धेरै सिजनल जब भ्याकेन्सिसहरू तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै गरेर जर्मनीमा पनि तपाईँले चाहिँ seasonal job vacancies in Germany गर्नु भने तपाईँहरूले त्यहाँनिर धेरै भ्याकेन्सिसहरू देख्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ नेदरल्यान्ड्स आउन चाहनुहुन्छ भने seasonal job vacancies in Netherlands गर्नु भने तपाईँहरूले एकदमै धेरै तपाईँले जब भ्याकेन्सिसहरू तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ अथवा सिजनल जब भ्याकेन्सिसहरू। त्यस पछाडि अप्लाई गर्नुहोस्। तपाईँहरूले जति सक्दो तपाईँहरूले चाहिँ धेरैमा तपाईँले अप्लाई गर्नुहोस्, काहीँ न काहीँबाट चाहिँ तपाईँहरूलाई रेस्पोन्स आउन सक्छ। सो त्यस पछाडि तपाईँहरूले चाहिँ ओनरसँग चाहिँ तपाईँहरूलाई चाहिँ जसले चाहिँ त्यो जब भ्याकेन्सिसहरू चाहिँ खुलाएको हुन्छ उनीहरूसँग तपाईँहरूले कुराकानी गरेर तपाईँहरूले चाहिँ प्रक्रिया अगाडि बढाएर तपाईँहरू चाहिँ सिजनल जब भ्याकेन्सिसमा चाहिँ तपाईँहरू यी देशहरूमा आउन सक्नुहुन्छ। बट तपाईँहरू चाहिँ सिजनल जब भ्याकेन्सिसमा अब अथवा तपाईँहरूले चाहिँ सिजनल वर्क भिसामा तपाईँहरू चाहिँ अस्ट्रिया, जर्मनी, नेदरल्यान्ड्स आउनुभएको खण्डमा तपाईँहरूको चाहिँ लङ टर्मको तपाईँहरूको फ्युचर चाहिँ यी देशहरूमा बन्दैन, अनलेस तपाईँहरूले चाहिँ त्यहाँनिर चाहिँ राम्रो काम गरेर तपाईँहरूले चाहिँ साउको मन जितेर चाहिँ तपाईँहरूले त्यहाँनिर वर्क कन्ट्याक्ट अथवा वर्क पर्मिट निकाल्नु सक्नुभयो भने ठिकै छ, नत्र चाहिँ तपाईँहरूको त्यहाँनिर चाहिँ लङ टर्म फ्युचर बन्दैन। बट तपाईँहरूले चाहिँ यी देशहरूलाई चाहिँ तपाईँहरूले एउटा गेटवे, ट्रान्जिट पोइन्ट बनाएर चाहिँ तपाईँहरूले चाहिँ जस्तो कि तपाईँहरू यदि फ्रेन्च फरेन लिजनमा भर्ती देखाउन चाहनुहुन्छ भने तपाईँहरू फ्रान्स जान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरू चाहिँ स्पेन, इटाली पनि जान सक्नुहुन्छ। बट अहिले इटाली चाहिँ एकदमै टाइट गरेको छ भन्छ, बट तपाईँहरू चाहिँ स्पेन जान सक्नुहुन्छ र तपाईँहरूले त्यहाँनिर डकुमेन्ट्सको प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ यदि तपाईँहरू चाहिँ युरोपमै आफ्नो फ्युचर बनाउन चाहनुहुन्छ भने। सो यसरी चाहिँ तपाईँहरू चाहिँ अस्ट्रिया, जर्मनी र नेदरल्यान्ड्समा चाहिँ तपाईँहरू यसरी सेल्फ अप्लाई गरेर सिजनल जब अथवा सिजनल वर्क भिसामा चाहिँ तपाईँहरू सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा चाहिँ तपाईँहरू आएर काम गर्न सक्नुहुन्छ। सो कुरा चाहिँ यति नै हो। बट तपाईँहरूले चाहिँ सेल्फ अप्लाई गर्ने भने चाहिँ तपाईँहरूको चाहिँ इङ्ग्लिस राम्रो हुन चाहिँ जरुरी छ, किनभने तपाईँहरूले चाहिँ ओनरहरूसँग चाहिँ तपाईँहरूले कम्युनिकेसन गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ उनीहरूसँग चाहिँ कुरा गरेर चाहिँ तपाईँहरू चाहिँ अथवा उनीहरूले इन्टरभ्यू पनि लिन सक्छ। सो उनीहरूसँग कुरा गरेर तपाईँहरूले सम्पूर्ण प्रक्रियाहरू चाहिँ सेल्फ गरेर तपाईँहरू आउनुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ तपाईँहरूको चाहिँ इङ्ग्लिस राम्रो हुन चाहिँ एकदमै जरुरी छ। मैले सधैँ भन्दै आइरहेको छु, रुखमा अथवा आँपको रुखमा चाहिँ आँप मजाले पाकेको छ, तर त्यो आँप चाहिँ सबैले टिपेर खान नसक्न पनि सक्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नु एकदमै जरुरी छ है त। Thank you so much.